Don't forget to subscribe.
नमस्कार, नेपालगञ्ज न्युजमा तपाईलाई स्वागत छ। नेपालगञ्ज न्युजमा पछिल्ला दिनहरूमा हामी प्राय दर्शकको स्वास्थ्यसँग रिलेटेड खास गरी कोरोना भाइरस सङ्क्रमणकै विषयको सेरोफेरोमा केन्द्रित रहँदै आएका छौँ। नेपालगञ्जको यो दृश्य तपाईहरूलाई देखाइरहँदा आज मात्रै 12 जना बाँके जिल्लामा 12 जना कोरोना भाइरसका संक्रमित फेला परेका छन्। योसँगै बाँकेमा कोरोना संक्रमितहरूको संख्या 1000 नाघेको छ। 1002 जनाको संख्यामा कोरोना संक्रमित भइरहँदा 727 जना भने निको भएर घर फर्किएका छन्। 6 जनाले ज्यान गुमाएका छन्, जसमध्ये 2 जना महिला छन्। अहिले पनि 267 जनाले आइसोलेसन अस्पताल, आइसोलेसन सेन्टर लगायतमा बसेर आफ्नो स्वास्थ्य लाभ गरिरहेका छन्। भेरी अस्पतालको प्रयोगशालामा गरिएको आजको परीक्षणबाट टेलिकमका 2 जना कर्मचारी थप संक्रमित फेला परेका छन्। ब्याङ्कमा दुईवटा ब्याङ्कका कर्मचारी, खास गरी नबिल ब्याङ्कका 1 जना र एनआइसी ब्याङ्कका 2 जना कर्मचारी संक्रमित फेला परेका छन्। त्यस्तै नेपालगञ्ज मेडिकल कलेजको शिक्षण अस्पतालमा उपचारार्थ भर्ना भएका एक बिरामी पनि संक्रमित पुष्टि भएका छन्। यस्तो अवस्थामा तपाईलाई जानकारी गराइराखौँ, जिल्ला अदालतले आफ्नो कामलाई सङ्कुचित गरेको छ। बारको अनुरोधमा आफ्नो काम गतिविधिलाई सङ्कुचित गर्दै गएको छ भने बारसँगै सहकार्य र समन्वयमा उच्च अदालत तुलसीपुरको नेपालगञ्ज इजलासले पनि आफ्नैमा सङ्क्रमित फेला परेपछि अत्यावश्यक बाहेकका कामहरू रोक्दै आएको छ। चौतर्फी कोरोना कहरले प्रभावित पारिरहँदा नेपालगञ्ज बिस्तारै लयमा फर्किरहेको छ। यद्यपि बजार व्यवसाय पुरानै अवस्थामा फर्किने स्थिति छैन, किनभने मानिसहरू अहिले पनि घरबाट बाहिर निस्कन गाह्रो मानिरहेका छन्। लामो तथा छोटो दूरीका यातायातहरू प्रभावकारी ढङ्गले सञ्चालन भइरहेका छैनन्, जसले गर्दा बजार तुलनात्मक रूपमा सुनसान नै छ। यद्यपि त्यति भइरहँदा पनि आन्तरिक रूपमा बजार चलायमान भइरहेको छ। यो आफैमा एउटा सुखद कुरा हो। तर यसरी बजार चलायमान भइरहँदा अपनाउनु पर्ने न्यूनतम प्रोटोकल, हेल्थ प्रोटोकल, न्यूनतम मापदण्ड अपनाएर मात्रै बजार व्यवसाय सञ्चालन गर्नेतर्फ सम्बद्धहरूको ध्यान जानै पर्छ। अन्यथा जुनसुकै बेला पनि यो बढ्दो सङ्क्रमण दरले तपाईँ हामीलाई लकडाउनको अवस्थामा फर्काउन सक्छ र अहिले लक्षणसहितका बिरामीहरू बढ्दै जाँदा स्वास्थ्य सुरक्षामा तत्काल जोखिमहरू बढ्दै गएका छन्। त्यसकारणले यस खालका गतिविधिहरू जसका कारणले स्वास्थ्यमा तत्काल कोरोना भाइरस सङ्क्रमणको दरमा सहयोग पुर्याउँछ, विस्तारमा सहयोग पुर्याउँछ, त्यस्ता गतिविधिहरू तत्काल बन्द गर्नेतर्फ प्रत्येक नागरिक होसियार हुनुपर्छ, किनभने तीव्र गतिमा सङ्क्रमण फैलिरहेको छ। नेपालगञ्ज न्युजको रिपोर्ट।